आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
त्यहाँ आशा सधैँ रहन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म चीनबाट एउटा अत्यन्तै मर्मस्पर्शी कथा लिएर आएकी छु। हाम्रो विश्वका लागि व्हीलचेयर टोलीहरूले वर्षौंदेखि चीनमा व्हीलचेयर र बाइबलहरू वितरण गर्दै आएका छन्। 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको त्यो विशाल देशमा जहाँ 1 करोडभन्दा बढी मानिसहरू अपाङ्गताका साथ जीवन बिताइरहेका छन्। मिस्टर वाङको कथालाई नै लिनुहोस्। उहाँलाई बाल्यकालदेखि नै मेरुदण्ड र जोर्नीहरू कडा हुँदै जाने समस्या थियो। यो अलि जटिल शारीरिक अवस्था हो, तर सामान्य भाषामा भन्नुपर्दा यसले उहाँको गोडाका हड्डी र जोर्नीहरूलाई बिस्तारै जोडिदिन्छ र मेरुदण्डलाई कडा बनाइदिन्छ। मिस्टर वाङ जवान छँदा उनकी आमाको मृत्यु नभएसम्म उहाँकी आमा नै उहाँको एकमात्र स्याहारकर्ता हुनुहुन्थ्यो। खुसीको कुरा, उहाँकी बहिनीले उहाँलाई आफ्नो घरमा राखिन्, तर पछि उहाँको पनि निधन भयो। त्यसपछि एक्लोपनले मिस्टर वाङलाई पुरै थिच्न थाल्यो। सहरको छेउमा रहेको आफ्नो सानो कोठामा सरकारले दिने सानो भत्ताको भरमा गुजारा चलाउन उहाँलाई धेरै धौधौ परिरहेको थियो। उहाँ अत्यन्तै गरिब हुनुहुन्थ्यो, तर उहाँको सबैभन्दा ठूलो गरिबी उहाँको एक्लोपन थियो। कुनै परिवार नभएको, कुनै सहयोग नपाएको र दया देखाउने केही छिमेकीहरू मात्र भएको अवस्थामा मिस्टर वाङले आफूलाई समाजबाट बहिष्कृत महसुस गर्नुहुन्थ्यो। बैशाखीको सहारामा पनि यताउता हिँड्न धेरै गाह्रो हुन्थ्यो। उहाँ निराशासँग जुधिरहनु भएको थियो। यदि म अपाङ्ग नभएको भए, उहाँ सोच्नुहुन्थ्यो, म जसरी नै बाँच्न सक्थेँ होला। तर जब उहाँको कठिनाइबारे थाहा पाएको स्थानीय मण्डलीले हाम्रो विश्वका लागि व्हीलचेयर टोलीलाई त्यो सानो सहरमा आउँदा खबर गर्यो, तब उहाँले आफूलाई पनि एउटा व्हीलचेयर पाउन सक्ने कुरा थाहा पाउनुभयो। यस्तो व्हीलचेयर जुन उहाँको शरीरको नाप अनुसार हुनेछ र चलाउन सकिनेछ। उहाँको मनमा आशाको एउटा सानो दियो बल्यो। यो उहाँको कल्पनाभन्दा बाहिरको कुरा थियो। व्हीलचेयर टोली साँच्चै उहाँको घरमा आयो र तुरुन्तै उहाँका गोडाहरूको नाप लिन थाल्यो। उहाँको कडा भइसकेको मेरुदण्ड र गोडाहरूलाई मिल्ने गरी व्हीलचेयर मिलाउन तिनीहरूले समय बिताए। तिनीहरूको प्रयास र दोभाषेको माध्यमबाट उहाँले न्यानोपन, करुणा र दयाको अनुभव गर्नुभयो, जसले उहाँको एक्लोपन र निराशालाई कम गरिदिए जस्तो भयो। केही घण्टाभित्रै उहाँलाई एउटा नयाँ व्हीलचेयरमा बसाइयो। उहाँ धेरै उत्साहित हुनुभयो, विशेष गरी जब उहाँ वर्षौंपछि पहिलो पटक बाहिर घाममा निस्कनु पाउनुभयो। हाम्रा फिजियोथेरापिस्टले उहाँलाई अँगालो हाले, स्थानीय मण्डलीका स्वयंसेवकहरूसँग चिनापर्ची गराइदिए र येशू ख्रिस्टको बारेमा बताए। मिस्टर वाङले थाहा पाउनुभयो कि उहाँ एक्लो हुनुहुन्न, परमेश्वरले उहाँको वास्ता गर्नुहुन्छ र अरू क्रिस्चियनहरूले पनि गर्छन्। उहाँको हृदय न्यानो भयो र उहाँले येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभयो। अनि अहिले 3 वर्षपछि मण्डलीका केही क्रिस्चियन महिलाहरू नियमित रूपमा मिस्टर वाङको सानो कोठामा जान्छन्, उहाँको भान्सा सफा गरिदिन्छन् र लुगा धोइदिन्छन्। तिनीहरूको प्रेम र हेरचाहले मिस्टर वाङलाई प्रभुको ज्ञानमा हुर्किन प्रोत्साहन दिन्छ। यद्यपि उहाँ अझै पनि मण्डलीसम्म जान असमर्थ हुनुहुन्छ। उहाँले आफ्नो सानो कोठालाई नै सङ्गतिका लागि खोलिदिनु भएको छ। हालै जब जोनी र साथीहरूको टोलीले पुनः भेटघाट गर्यो, उहाँले ठूलो मुस्कानका साथ हामीलाई स्वागत गर्नुभयो। जब हामीले उहाँलाई उहाँको मनपर्ने बाइबलको पदबारे सोध्यौँ, उहाँले याकुबको पुस्तक र जिब्रोलाई नियन्त्रणमा राख्नुको महत्त्वबारे बताउनुभयो। अब यो मानिस आफ्नो जीवनको अवस्थालाई लिएर मनमा तितोपन बोकेर बस्दैन। उहाँको जिब्रोले अब म कति अभागी भन्दैन, बरु उहाँको जिब्रो परमेश्वरको प्रशंसाले भरिएको छ। उहाँ अब एक्लो हुनुहुन्न। मित्र, म आशा गर्छु कि तपाईँले मिस्टर वाङलाई आफ्ना प्रार्थनाहरूमा सम्झनुहुनेछ अनि मिस्टर वाङले तपाईँलाई भने जस्तै परमेश्वरले तपाईँलाई कहिले नछाड्ने र कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। याद राख्नुहोस्, ख्रिस्टको साथमा तपाईँ कहिले एक्लो हुनुहुन्न र त्यहाँ सधैँ आशा रहन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9802204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर।
हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।